पानीको कारणले चाहिँ पुरा पल्टेको छ। अनि यसको चाहिँ तल एकदमै ड्रप भएको छ खसेर है। हाम्रो मजाले तयारी गर्दैछु, भित्र चाहिँ लाइट गएको छ। साथीहरू, यहाँनिर चाहिँ मैले टमाटर र प्याज काटेर रेडी बनाएको छु। अब चाहिँ राखिदिन्छु टमाटर।
हेलो गाइस, तो हम आ चुके हैं आज के व्लॉग में।
रोयल चाहिँ लास्टै हो है, रोयल चाहिँ सक्को। आँखा क्या आँखा। हेर।
हेलो गाइस।
बाँदर, ओ बाँदर, बाँदर बनेर माथि बसे खाना आकाश। चोरेर सिद्धो है, अँध्यारो आयो तिमी त। यहाँ चाहिँ लास्ट भारी बोक्दै हुनुहुन्छ है, रोयल चाहिँ सक्को। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ 8 बजेर 15 मिनट भएको छ अनि म चाहिँ जाँदैछु काममा। सो देखाउने छु आज दिनभरि के के हुन्छ, बनिरहनु होला। म चाहिँ सडकमा आएको छु, एकदमै डुग्रेर आएको साथीहरू, सास फुलेर आएको छ है। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, बादल छ है, त्यही पनि पानी चाहिँ आएको छैन। सो बन्नु होला मेरो साथमा, के के हुन्छ देखाउने छु सबै चिज। साथीहरू, अब चाहिँ म बगैँचामा पुगिसकेको छु है। सेप चाहिँ यही हो, कति देखाउनु साथीहरू है। सो साथीहरू, अहिले चाहिँ ऊ त्यहाँबाट है हामीले पुरा यताबाट लिएर पुरा माथिबाट पुरा लिएको छौँ, उताबाट फेरि यता घुमाएको छौँ है। सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ खाना खान है। 12 बजिसकेको छ। मौसम चाहिँ आज एकदमै राम्रो गरेको छ। अहिले चाहिँ अब दिउँसो हेरौँ कस्तो गर्छ, पानी आउँछ कि नै। म चाहिँ स्याउ खाँदै जाँदैछु है। मौसम चाहिँ यस्तो छ आजको, एकदमै मजाको घाम गरेको छ अहिले चाहिँ। साथीहरू, अब चाहिँ फेरि खाना खाएर जाँदैछौँ हामी चाहिँ है। एकदमै घाम गरेको छ आज चाहिँ।
हेलो गाइस, तो हम आ चुके हैं आज के व्लॉग पे। स्वागत है आपका हमारा यूट्यूब चैनल में, हमारा नहीं भाभी जी का।
सेप। सो साथीहरू, हामी चाहिँ आइसकेको छौँ है। एकछिन रेस्ट गरेको छौँ 1, 2, 3 मिनट, त्यहाँदेखि फेरि अब टिप्नेछौँ। बनिरहनु होला हाम्रो साथमा। सो साथीहरू, यो चाहिँ लास्टै अब रोयल चाहिँ लास्टै हो है। रोयल चाहिँ सक्को यो बगैँचामा चाहिँ।
छँदा हिजो नि आएको थियो। पानी देखिने होला भित्र। अनलाइनमा नि यहाँ त भन्दा सानो हो।
सुरेश, यत्रो आँखा थियो नि क्या तिम्रो क्यामेरामा। आँखा क्या आँखा।
कसको, मेरो? छैन के ट्रक है का।
हेर।
हेलो गाइस।
बाँदर, ओ बाँदर, बाँदर बनेर माथि बसे खाना आकाश।
तोडेर सिद्धो।
तोडेर सिद्धो है, अँध्यारो आयो तिमी त। यहाँ चाहिँ लास्ट भारी बोक्दै हुनुहुन्छ है। रोयल चाहिँ सक्को, सानो सानो ओखर जस्तो सेप पनि सक्को आजबाट।
उनका सुपर खिलाड़ी।
ल्याऊ, खाली क्रेट।
यहाँ चाहिँ तिन तिन क्रेट बोक्दै हुनुहुन्छ। सुरेश भाइले चाहिँ दुई क्रेट।
बड़े बड़े आंखें वाले प्राणी जो दो क्रेट बोक रहे हैं। सबसे कामचोर ये बड़े बड़े आंखें वाले प्राणी है।
तिन क्रेट भयो।
देखा?
आकाशको हिस्सा खाली कि रेट।
भाउजू क्यामेरा।
सो अब चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ सिडी बोक्नु भएको छ। हिँड्ने नि बन्नुभयो केही दिनसम्म, त्यहाँदेखि फेरि हप्ता या 10 दिनपछि फेरि आउनुपर्छ साथीहरू, किनकि बाँकी नै छ अझै सेब है। साथीहरू फाइनली सेब सकेको छ। अब चाहिँ जाँदैछौँ तल। अनि के हुन्छ, आधा एक घन्टा बचा छ है टाइम। देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला। सो साथीहरू हेर्न सक्नुहुन्छ यो रुख चाहिँ कति ठुलो छ अनि धेरै सेब लागेको छ है। अनि हेर्न सक्नुहुन्छ, अनि यो पानीको कारणले चाहिँ पुरा पल्टेको छ। अनि यसको चाहिँ तल एकदमै ड्रप भएको छ खसेर है। हामीले चाहिँ त्यही टिप्यौँ माथिबाट आएर थोरै। अब चाहिँ पानी पनि आउन लागेको अनि टाइम पनि भइसकेको छ। यहाँनिर ढलेको छ अर्को पनि, हेर्न सक्नुहुन्छ है। यति मजाको सेब लागेको थियो, तर अहिले चाहिँ यो कुन त दाना टङ्गिएको छ, सब तल झरेर सेबभरि। हेर्न सक्नुहुन्छ यो ढलेको रुखको सेब यति धेरै लागेको छ है। आज कति 5-6 भारी त क्रेटमा गयो होला कि तल झरेको टिप्यौँ हामीले है। सो साथीहरू अब चाहिँ जाँदैछौँ हामीहरू है, हाम्रो छुट्टी भएको छ। क्या दामी सेबहरू साथीहरू। सो साथीहरू म चाहिँ भर्खर आइपुगेको छु घर है। अनि मेरो श्रीमानले चाहिँ मासु पठाइदिनु भएको थियो, अनि मासुको लागि पर्ख्यौँ आधा घन्टा, अनि ढिलो भयो। सो अब चाहिँ म खानाखुना बनाउने छु। मैले चाहिँ आज भिडियो बनाएर आजै अपलोड गर्दै थिएँ साथीहरू, र आज चाहिँ भएन किनकि टाइम छैन है, खानाखुना बनाउनु पर्ने छ। सो आजको भिडियो चाहिँ भोलि आउँछ, भोलि हेर्नु होला। र मैले चाहिँ हल्का फुल्का खानाखुना बनाएको पनि राख्ने छु। सो बनिरहनु होला हाम्रो साथमा है त। सो साथीहरू है, म चाहिँ कामबाट आएर हातमुख धोएर कपडाहरू बदलेर अहिले चाहिँ खाना बनाउनेको तयारीमा छु। अनि हेर्न सक्नुहुन्छ मासु रहेको छ। यो चाहिँ खै 1 किलो हो कि 1.5 किलो कति हो है। अनि यहाँ मैले काट्दैछु प्याज, यहाँ उसमा रहेको छ टमाटर है। अनि एकदमै बाहिर बसेर मजाले तयारी गर्दैछु। भित्र चाहिँ लाइट गएको छ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो गर्यो साथीहरू है, काम पनि गर्न दियो हामीलाई। हेर्न सक्नुहुन्छ आजको मौसम। भिडियो चाहिँ मेरो बाबुले बनाउँदैछ, क्यामराम्यान मेरो बाबु भएको छ।
गाइस बहुत हिलता है मेरा हाथ।
क्यामेरा बहुत हिलाउँछ साथीहरू, म चाहिँ यसलाई गाली गर्छु फेरि धेरै। क्यामेरा नहिलाएर बना भन्छु भिडियो, यसलाई चाहिँ आन्न क्यामेरा नहिलाएर एकदमै थरथर थरथर हात हिलाउँछ, कमाउँछ हात। सो साथीहरू बनिरहनु होला है त।
मासु मासु।
सो साथीहरू यहाँनिर चाहिँ मैले टमाटर र प्याज काटेर रेडी बनाएको छु। अब चाहिँ यो मासुलाई धुनेछु, त्यहाँदेखि बनाउन सुरु गर्नेछु है त। लसुन छैन साथीहरू, अदुवा पनि छैन अहिले, फिलहाल जो छ त्यहीमा बनाउने छु म चाहिँ, हेर्न सक्नुहुन्छ है त। सो यहाँनिर चाहिँ मैले मासु पनि धोएर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तेल तातिँदैछ, यहाँ राख्दै मैले जिरा, त्यसपछि प्याज। मैले खोर्सानी चाहिँ खासै राख्दैन, यो चाहिँ थोरै हरियो खोर्सानी एउटा रहेछ त्यही राख्दै। बेसार, हल्दी। सो साथीहरू प्याज पाकिसकेको छ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ राखिदिन्छु टमाटर, त्यसैमा नुन। अब चाहिँ टमाटर पनि पाकिसकेको छ हल्का। अनि अब चाहिँ राख्दैछु मैले यो मिट मसाला र गरम मसाला है त। अब चाहिँ सानो आँचमा मसाला पकाउनु पर्ने हुन्छ, त्यसपछि मासु राखिदिनेछु। अब चाहिँ मसाला पाकिसकेको छ, म चाहिँ मासु राखिदिन्छु है त। यो चाहिँ दालचिनीको पाउडर मैले चाहिँ राख्न बिर्सेछु, अब चाहिँ राखिदिन्छु है त पछाडिबाट। अब चाहिँ थोरै ढाक्दै पकाउँदै गर्नेछु, त्यहाँदेखि थोरै पाकिसकेपछि थोरै झोल हालेर सिटी लगाउन्छु है त म।
सो साथीहरू, हल्का पाकिसकेको छ, हेर्न सक्नुहुन्छ है मासु। अब चाहिँ म यसमा पानी राखिदिनेछु, किनकि भातसँग खानालाई झोल बनाउने छु म चाहिँ। अब चाहिँ कम्तीमा पनि 8-9 सिटी मार्ने छु म चाहिँ है। सो साथीहरू, हेर्न सक्नुहुन्छ मासु पाकिसकेको छ। म चाहिँ यसमा थोरै झोल अरू थप्नेछु है। सो साथीहरू, मैले चाहिँ अर्को उसमा खाली गरिसकेको छु है। हेर्न सक्नुहुन्छ मजाको ग्रेभी टाइपको भएको छ। म चाहिँ यसमा थोरै हल्का झोल अरू थप्नेवाला छु, किनकि भातसँग खानालाई। सो हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसमा टन्नै झोल थपिसकेको छु। अब चाहिँ यसलाई मजाले उमाल्नु पर्ने हुन्छ। अब चाहिँ यो प्रेसर कुकरमा चाहिँ भात पकाउने छु है त। सो साथीहरू, यहाँ चाहिँ मासु उम्लिरहेको छ, हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ पाक्दैछ भात। सो साथीहरू, यहाँनिर चाहिँ मैले खाना पस्किसकेको छु, हेर्न सक्नुहुन्छ मासु भात अनि प्याज काटेको छु मैले थोरै। अब चाहिँ खानेछौँ है त।